यो साइन्स एन्ड टेक्नोलोजीको जमानामा कसैले हेरेर, छोएर अथवा केही रियाक्सन दिएर रोग निको हुन्छ भन्नु त सिमान्त बाबा यसो गरिदिनुहोस् न, म पनि आउँला त्यहाँ। तपाईँले सरकारी निकायलाई पत्राचार गर्नुहोस्, सरकारले तपाईँको सुनवाई गर्छ, सुनवाई गराउन हामी पहल गर्छौँ, म पनि त्यहाँ बसौँला, सरकारी प्रतिनिधि बस्छन्, मेडिकल काउन्सिलको प्रतिनिधि बस्छन्। त्यसपछि भरतपुर क्यान्सर हस्पिटलबाट हामी दुई चारजना क्यान्सर रोगी ल्याउँछौँ, अरू अरू असाध्य रोग लागेका मान्छे पनि ल्याउँछौँ र तपाईँले त्यहाँ छुमन्तर गराइदिनुहोस्। तपाईँलाई यहाँ होइन, सोसाइटीका कन्जर्भेटिभ मान्छेहरू, खास गरी अर्थोडक्स चेतनाका मान्छेहरूलाई भ्रमित पारेर भ्रम सृजना गर्ने यहाँ कोसिस भएको छ। अब एउटा माता छिन्, मैले चाहिँ दरबार हत्याकाण्ड भन्दा पछाडि जब म रोयल प्यालेस छेउमा गएँ, त्यसपछि यति ठुला ठुला बकुल्लाहरू चराहरू देखेँ, जम्मै वीरेन्द्र र युवराज दिपेन्द्रको तस्बिर देखेँ, त्यहाँ अनुहार देखेँ, यस्ता कुरा पत्याएर लाइन लागेर उनलाई करोडपति बनाउनेहरूको पनि कमी छैन। अर्की छिन् यहाँ, मानौ यो तपाईँको पासपोर्ट भयो, अनि उनले चाहिँ यसरी पासपोर्ट छोइदिने, ल त्यसपछि भिजा लाग्यो। अब याद गर्नु है, कतिपय मान्छेको के हुन्छ भने प्राय ती कम्पिटेन्ट स्टुडेन्टहरू मोर देन 50%को भिजा लाग्छ, त्यो त स्वाभाविक हो। क्यान्सर जसलाई नेपालीमा अर्बुद भनिन्छ, मेडिकल साइन्सले समेत अत्यन्तै कष्टकर रूपमा मात्रै त्यो रोगको निको पार्न सक्छ, अझ त्यसको पूर्ण निदान हुन गाह्रै हुन्छ भनिन्छ। फर्स्ट स्टेजको क्यान्सरलाई चाहिँ निको पार्न सकिन्छ, तर लास्ट स्टेजको क्यान्सरमा कुनै पनि मान्छेले सक्दैन। अब यी मान्छे भन्दा रहेछन् कोही एड्स रोगी आयो, क्यान्सर रोगी आयो, अथवा हेपाटाइटिस बी भएको जे भए पनि उनले छुना साथ हेर्न साथ सिद्धियो, निको रे भनिन्छ। बिग्रेको घडीले पनि 24 घन्टामा दुईचोटि सही समय दिन्छ। 12 बजे टक्कै सुई रोकिएको छ भने दिउँसो 12 बजे सही समय दिन्छ, राति 12 बजे पनि ठ्याक्कै सही समय दिन्छ भने जस्तै यो घाटे वैद्य भन्ने हुन्छ के या पशुपतिमा गुरु भनेर सोद्धा उसले पहिला यसो गर्छ, अनि त्यसपछि एकछिनपछि यसो गर्छ। भोलिपल्ट त्यो मान्छे सारसौँदो बाँच्यो भने ल मैले भनेकै थिएँ यो मान्छे बाँच्छ भनेर मुन्टो हल्लाएकै थिएँ भन्छ। अनि यदि त्यो मान्छे बित्यो, परलोक भयो भने मैले बाँच्दैन भनेकै थिएँ भन्छ क्या। जस्तो एउटा कुरो तपाईँ नै मलाई भन्नुहोस्, साइन्टिफिकली प्रुफ नभएको कुरो हजारौँले भनेछन् भने पनि हामीले कसरी विश्वास गर्ने? यहाँ आफूलाई अष्टचिरञ्जीवी बनाइदिन्छु भन्ने मान्छे पनि यहाँ हिट खाइरहेछन्। जस्तो मरेको मान्छे ब्युताउँछु भनेर यहाँ मान्छे आएनन्, मान्छे हो क्या रे पनि भन्ठाने। सरकारी आधिकारिक निकायले भिडियो खिच्छ, अरूले खिचेर भएन, त्यो सेटिङको मान्छे हुनु भएन। हस्पिटलबाट टपक्क टिपेर हामी क्यान्सर रोगी लान्छौँ, उनले निको गराउनु पर्यो। होइन भने तपाईँको यो कल सेन्टरमा मान्छे बेवकुफ बनाए जस्तो।
नमस्कार दर्शकबिन, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडिया र विशेष गरी आज हाम्रो मिडियामा पाहुनाको रूपमा हुनुहुन्छ पुण्य गौतम सर। यहाँलाई विशेष गरी हामी स्वागत गर्न चाहन्छौँ सर। पहिला
Thank you so much.
हाम्रो थम्बनेल हेरेर हाम्रो दर्शकहरूले थाहा पाइसक्नुभयो सर होइन, सिमान्त केसी गुरु जो एकदम अहिले भाइरल चर्चामा हुनुहुन्छ, उहाँको पछाडि उहाँको बाहिर लाइन चाइनाको ग्रेट वाल जस्तै देखिन्छ सर। के भन्नुहुन्छ यो विषयलाई लिएर? उहाँले छुँदाखेरि नै, मैले छुँदाखेरि नै धेरै रोगहरू निको हुन्छ, क्यान्सर, थाइराइड सबै कुराहरू निको भइरहेछ भन्ने कुराहरू छ, के भन्नुहुन्छ यो कुरा लिएर?
पत्याउनुहुन्छ? Do you believe? यो साइन्स एन्ड टेक्नोलोजीको जमानामा कसैले हेरेर, छोएर अथवा केही रियाक्सन दिएर रोग निको हुन्छ भन्नु त उसले आफूलाई जीवित भगवान हो, त्यसकारण मैले छुमन्तर कि बाचा सही भए सबै रोग चट पारिदिन्छु भने जस्तै हो। यस्ता हावादारी कुराको पछाडि लागेर सोसाइटीका कन्जर्भेटिभ मान्छेहरू, खास गरी अर्थोडक्स चेतनाका मान्छेहरूलाई भ्रमित पारेर एकाध उदाहरण, नक्कली उदाहरणहरू पेश गरेर ए हो रहेछ त नि भन्ने खालको इल्युजन क्रिएट गर्ने, भ्रम सृजना गर्ने यहाँ कोसिस भएको छ। मैले तपाईँलाई कति भनौँ भने नेपाल त नेपालै भयो, हामी अहिले पनि ज्ञान चेतनाको हिसाबले अद्भुत छैनौँ। युरोपले साइन्स एन्ड टेक्नोलोजीमा चमत्कारिक प्रगति गर्यो, तर एउटा सानो दृष्टान्त इक्जाम्पल म तपाईँलाई मेन्सन गर्न चाहन्छु। 90s डिकेडमा अमेरिकामा, युरोपमा एक खालको अत्यन्तै भ्रामक प्रचारबाजी भयो, स्वर्ग जानको लागि टिकट मिलाइदिने भनेर। सायद प्रोटेस्टेन्ट वा रोमन क्याथोलिक कोबाट भयो एक्ज्याक्टली I can't से, तर त्यहाँ त्यो धर्मगुरुले जब पादरीले त्यो भनिसकेपछि केही मान्छेहरूले सामूहिक आत्महत्या गरे, यस्तो पनि भएको छ।
अब यहाँ कहिले घरि गणेशले दुध खायो भने हल्ला चल्छ, घरि के चल्छ। अब एउटा माता छिन्, मैले चाहिँ दरबार हत्याकाण्ड भन्दा पछाडि जब म रोयल प्यालेस छेउमा गएँ त्यसपछि यति ठुला ठुला बकुल्लाहरू चराहरू देखेँ, जम्मै वीरेन्द्र र युवराज दिपेन्द्रको तस्बिर देखेँ, त्यहाँ अनुहार देखेँ। यस्ता कुरा पत्याएर लाइन लागेर उनलाई करोडपति बनाउनेहरूको पनि कमी छैन। अर्की छिन् यहाँ जसको महिमा हजार जिब्बा भएका शेषनागले पनि वर्णन गर्न सक्दैनन्। एकजना माता रहेछिन्, मानौ यो तपाईँको पासपोर्ट भयो, UK, Australia, America, Canada, New Zealand लगायतको देशमा कन्सल्टेन्सी मार्फत जान खोजिरहेको, कोसिस गरिरहेको अथवा एमबिसीमा भिसा लागोस् भनेर चाहना गरिरहेको मान्छे जाँदा रहेछन्। अनि उनले चाहिँ यसरी पासपोर्ट छोइदिने, ल त्यसपछि भिजा लाग्यो। अब याद गर्नु है, कतिपय मान्छेको के हुन्छ भने प्राय ती कम्पिटेन्ट स्टुडेन्टहरू मोर देन 50%को भिजा लाग्छ, त्यो त स्वाभाविक हो। अनि भिजा लागिसकेपछि उहाँकै चमत्कारको कारण भन्ने भयो। अनि नलाग्नेले बोल्दै बोल्दैन, लाग्नेले हल्ला गर्छ, माताले पासपोर्ट छुनु भएको थियो मेरो भिजा लाग्यो। अब सुन्नु, म जोड्दैछु, यो घाटे वैद्य भन्ने हुन्छ के यहाँ पशुपतिमा, त्यसले के गर्छ भने त्यसले दुईचोटि टाउको हल्लाउँछ।
होइन, त्यस्तै अहिलेको भाइरल गुरु। हजुर।
भनिन्छ बिग्रेको घडीले पनि 24 घन्टामा दुईचोटि सही समय दिन्छ। 12 बजे टक्कै सुई रोकिएको छ भने दिउँसो 12 बजे सही समय दिन्छ, राति 12 बजे पनि ठ्याक्कै सही समय दिन्छ भने जस्तै घाटे वैद्यले के गरिदिन्छ भने ब्रह्मनालमा बिरामी सुताएको हुन्छ अनि उसको आफन्तले सोध्छन् यो मान्छे बाँच्छ त गुरु भनेर सोद्धा उसले पहिला यसो गर्छ, अनि त्यसपछि एकछिनपछि यसो गर्छ। भोलिपल्ट त्यो मान्छे सारसौँदो बाँच्यो भने ल मैले भनेकै थिएँ यो मान्छे बाँच्छ भनेर मुन्टो हल्लाएकै थिएँ भन्छ। अनि यदि त्यो मान्छे बित्यो, परलोक भयो भने मैले बाँच्दैन भनेकै थिएँ भन्छ क्या। यस्ता खालका वाहियात ढोङ्गी टाइपको भविष्यवाणी गर्नेहरूको कुनै कमी छैन। त्यसैले मैले तपाईँलाई भन्न चाहन्छु, जादु टुना मुना, कालो जादु टुना मुना यो गर्ने रिठे झाँक्री जस्तो बनझाक्रीले लगेर फर्काएको अथवा दिव्य अलौकिक चेतना भएको, सपनामा चेतना हुन्छ, सपनामा भविष्यवाणी गर्न सकिन्छ, स्वप्न अनुसार नै मैले ज्योतिषशास्त्रीय विद्या हासिल गरेको हुँ भन्ने यस्ता टपरटुयाहरू धेरै देखिन्छन्। म तपाईँलाई के भन्छु भने याद गर्नुहोला, क्यान्सर जसलाई नेपालीमा अर्बुद भनिन्छ, मेडिकल साइन्सले समेत अत्यन्तै कष्टकर रूपमा मात्रै त्यो रोगको निको पार्न सक्छ, अझ त्यसको पूर्ण निदान हुन गाह्रै हुन्छ भनिन्छ। फर्स्ट स्टेजको क्यान्सरलाई चाहिँ निको पार्न सकिन्छ, तर लास्ट स्टेजको क्यान्सरमा कुनै पनि मान्छेले सक्दैन। अब यी मान्छे भन्दा रहेछन् कोही एड्स रोगी आयो, क्यान्सर रोगी आयो अथवा हेपाटाइटिस बी भएको जे भए पनि उनले छुना साथ हेर्न साथ सिद्धियो, निको रे भन्ने बित्तिकै
होइन, जस्तो मिडियाहरूमा निको भएको मान्छेहरू पनि आइरहेछ त सर, के भन्छ?
त्यो त यस्तो हो, एकाध मान्छेलाई कहिलेकाहीँ काकताली लाग्छ वा उनकै सेटिङका मान्छे आएर पनि हो निको भयो भनिदिन सक्छन्। अन्धविश्वासमा छ यो खालको जुन विकृति विसङ्गति, कोही रेठे झाँक्री जस्तो भएर एकदम झाँक्री बाबा भनेर अगाडि आइरहेका छन्, कोही माता भनेर अगाडि आइरहेका छन्। त्यसैले मैले तपाईँलाई भनेको यो सुपर स्टेसन यानि कि अन्धविश्वास आफैमा एउटा घातक रोग हो र मान्छेलाई एउटा विश्वास भइसकेपछि के हुन्छ भने नि, कहिलेकाहीँ साइकोलोजीको रूपमा उहाँले गरेको ट्रिटमेन्टले मलाई निको हो भनेको चाहिँ के हो भने त्यो विश्वास भइसकेपछि उसको दिमागमा त्यही अनुसारको अल्कोहल फिट हुन्छ, त्यही अनुसारको केमिकल फिट हुन्छ र ऊ ठिक भए जस्तो पनि हुन्छ। केही समय हिप्नोटाइज गर्ने, सम्मोहित गर्ने। र याद गर्नुहोला, बुल्गेरियाको विश्वप्रसिद्ध बाबा माता
होइन सर, तपाईँले धेरैजनाको उदाहरण दिइसक्नुभयो होइन, त्यो उदाहरण दिएको व्यक्तिहरू फेल भयो भन्दैमा जो अहिले भाइरल हुनुहुन्छ, धेरैजना निको चङ्गाइ पनि पारिसक्नु भएको छ भन्ने न्युजहरूमा हल्ला पनि छ र भनिरह पनि रहनु भएको छ। सिमान्त उदास, सिमान्त केसी गुरुको बारेमा हामी जाउँ न सर, तपाईँले धेरै उदाहरण दिएर उहाँलाई फ्लप भन्नु खोज्नु भएको सिमान्त गुरुङ।
तपाईँले सिमान्त उदास भनेर त्यही उहिलेको नायकलाई सम्झिनु भएछ।
हजुर।
उहाँ त सज्जन मान्छे हो, कुन्नी कहाँ हुनुहुन्छ, उहाँ जहाँ हुनुहुन्छ उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छु। यी मान्छे कतातिरको रहेछन् होइन, अब यहाँ तारकेश्वरमा बस्थे, पश्चिम पनि बसे, यिनको अहिले सिडिओ कार्यालयले सायद अफिसमा तालाबन्दी गरेको छ। अस्ति एउटा मिडियामा चर्काचर्की हो। जस्तो एउटा कुरो तपाईँ नै मलाई भन्नुहोस्, साइन्टिफिकली प्रुफ नभएको कुरो हजारौँले भनेछन् भने पनि हामीले कसरी विश्वास गर्ने? जुन जुन
होइन, त्यसो भए सर दैविक शक्तिलाई हामी विश्वासै नगर्ने त, भगवान छ भन्ने कुरालाई हामी विश्वास नगर्ने?
होइन, उहाँको दैविक शक्ति उहाँमा कहिले हाबी भयो, त्यसको सत्यापन पुष्टि कहाँ भयो? उहाँले स्वतन्त्र रूपमा ल मसँग दैविक शक्ति छ, गभर्मेन्टले सम्बन्धित सरकारवाला निकायले टेस्ट गरोस् भन्नुभयो, या त दैविक शक्तिको कुरा गर्नुहुन्छ, या आफूलाई अष्टचिरञ्जीवी बनाइदिन्छु भन्ने मान्छे पनि यहाँ हिट खाइरहेछन्।
जस्तो मरेको मान्छे ब्युताउँछु भनेर यहाँ मान्छे आएनन्, मान्छे हो क्या रे पनि भन्ठाने। त्यसकारण यो कुरोमा विश्वास गर्न सकिँदैन। यदि यो विश्वसनीय बनाउने हो, त्यस्तो एकदम super natural power, divine power छ भने उनले यो प्रमाणित गर्नु पर्यो कि सरकारको प्रतिनिधि राखेर, मेडिकल काउन्सिलको प्रतिनिधि राखेर पहिला उसको शरीरको चेक जाँच हुनु पर्यो, उसको क्यान्सर कुन स्टेजमा छ त्यो थाहा पाउनु पर्यो र उनले त्यसपछि साराको अगाडि सरकारी आधिकारिक निकायले भिडियो खिच्छ, अरूले खिचेर भएन, त्यो सेटिङको मान्छे हुनु भएन, हस्पिटलबाट टपक्क टिपेर हामी क्यान्सर रोगी लान्छौँ, उनले निको गराउनु पर्यो। होइन भने तपाईँको यो कल सेन्टरमा मान्छे बेवकुफ बनाए जस्तो अथवा विभिन्न तरिकाले धन्दा सेटहरूले यो सेटिङ गरे जस्तो हुँदैन। ल त्यसो हो भने त हामीले किन विरोध गर्ने? यदि साँच्चै क्यान्सर रोगीलाई निको बनाउने हो भने मैले तपाईँलाई भनिहालेँ, माता बेङ्गा बुल्गेरियाको विश्व प्रसिद्ध भविष्यवक्ता, उहाँले जहिले पनि के भन्नुहुन्थ्यो भने हामीलाई यदि डिभाइन पावर, डिभाइन ब्लेसिङ छ भने, दैविक आशीर्वाद छ भने त्यसको दुरुपयोग गर्नु हुँदैन भनेर भन्नुभएको थियो।
जस्तो सर
यहाँ ठुलो रकमको पनि उर्तीपुर्ती भएको हल्ला खल्ला छ। एउटै कुरो मैले तपाईँलाई भनिहालेँ, दायाँ बायाँ कुरो होइन। यदि त्यस्तो पावर छ र हामीले पनि सरी भन्नुपर्ने अवस्था उहाँले बनाउनुहुन्छ भने उहाँलाई मैले ओपन च्यालेन्ज गरेँ, सिमान्त बाबा यसो गरिदिनुहोस् न, म पनि आउँला त्यहाँ। तपाईँले सरकारी निकायलाई पत्राचार गर्नुहोस्, सरकारले तपाईँको सुनवाई गर्छ, सुनवाई गराउन हामी पहल गर्छौँ, म पनि त्यहाँ बसौँला, सरकारी प्रतिनिधि बस्छन्, मेडिकल काउन्सिलको प्रतिनिधि बस्छन्। त्यसपछि क्यान्सर भरतपुर क्यान्सर हस्पिटलबाट हामी दुई चारजना क्यान्सर रोगी ल्याउँछौँ, अरू अरू असाध्य रोग लागेका मान्छे पनि ल्याउँछौँ र तपाईँले त्यहाँ छुमन्तर गराइदिनुहोस्। तपाईँलाई यहाँ होइन अमेरिकी राष्ट्रपति जो बाइडेनले सम्मान गर्छन्, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले सेल्युट गर्छन्, तपाईँ अद्भुत ठहरिनुहुन्छ र अहिले विश्वको सबभन्दा चमत्कारिक व्यक्तिको रूपमा तपाईँको पूजा हुनेछ। के तपाईँ त्यो गर्न तयार हुनुहुन्छ? अब उहाँ हुनुहुन्न यसको लागि तयार। अब उहाँले एउटा कोटरी खडा गर्नुभएको छ, केही मान्छेहरू छन् जसलाई भ्रम वा यथार्थबोध भएको छ, उहाँकै मान्छे हुन् कि कसको हुन्, तिनले निको भयो भनेका छन्, हामीले पत्याइदिएका छौँ। कुरा त्यति नै हो, त्यसको आधिकारिक पुष्टि कहाँबाट हुन्छ त?
हो
अर्को कुरो, यो मेडिकल साइन्स वा कोही धन्वन्तरी, कोही ईश्वर, कोही भगवान यहाँ छैन, नश्वर शरीर भएकै मान्छे हो। मरेको मान्छे बचाउँछ भन्दा तिमी जीवित शुक्राचार्य हौ, देवगुरु बृहस्पति वा दैत्यगुरु शुक्राचार्य जस्तो, श्री स्वस्थानी व्रत कथामा जस्तो अमृत कुण्डमा डुबाएर तिमीले के मान्छे बचाउन सक्छौ? अथवा लक्ष्मण घाइते हुँदाखेरि भगवान श्रीरामले, मर्यादा पुरुष रामले आफ्नो भक्त हनुमानलाई एउटा जडीबुटी ल्याउनु पर्यो त्यो पहाडमा गएर भन्नुभयो, उनले पहाडै उठाएर ल्याइदिए जहाँ सञ्जीवनी बुटी थियो। अहिले पनि मेडिकल साइन्सका विश्वका दिग्गज वैज्ञानिकहरूले यसको अन्वेषण गरेका छन्, सञ्जीवनी बुटी कहाँ छ? आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र खोज्दा पनि फेला परेको छैन। त्यसैले मैले तपाईँलाई भनेको यहाँनिर अन्धविश्वासको तुवालो बाक्लो छ
भनेपछि तपाईँले भन्नु खोज्नु भएको चाहिँ उहाँ चाहिँ फेक हो, सिमान्त केसी, गुरु सिमान्त केसी
होइन। साँच्चै उहाँले प्रमाणित गर्नु हो भने उहाँको बास यहाँ हुन्छ। उहाँलाई त संसारको सबभन्दा टप मेडिकल
होइन। उहाँबाट निको भएको मान्छेहरूले फेरि तपाईँलाई गाली गर्ला है सर, फेरि हो ए अलिक सोच्नु।
होइन गाली र तालीको प्रभाव भएन भाइ। त्यस्तो म अलोकप्रिय सत्यको प्रवक्ता बन्नुपर्छ, लोकप्रिय झुटको पछाडि हात र झाप गरेर दौडिनु हुँदैन भन्ने सुकरातवादी वा आइडियल स्टेटको प्रणेता प्लेटोवादी मान्छे हुँ। र मैले तपाईँलाई यति भनौँ कि उहाँलाई यदि उहाँले छुमन्तरकी बाचा गरेर चेट गरेर यदि क्यान्सर रोग निको पार्नुहुन्छ भने सरकारले नोबल पुरस्कारको लागि, चिकित्सा क्षेत्रको नोबल पुरस्कारको लागि उहाँलाई सिफारिस गर्नेछ। अरू कुरो छोडिदिनुहोस् ल।
जस्तो सर अब हामी अन्तिममा पनि छौँ होइन, के भन्नुहुन्छ?
होइन, म केही भन्दिनँ। कागले तपाईँको कान लग्यो भन्दैमा कागको पछाडि दौडिने कि पहिला कान छाप्ने? तपाईँले हामीले ती सिमान्त बाबालाई देखेका पनि छैनौँ, सामाजिक सञ्जालमा हेऱ्यौँ, मिडियाले उनलाई र्याखऱ्याक्ती पारे, उनले मिडियालाई ओपन च्यालेन्ज गर्न सके त? उनले मलाई ठग भन्ने तपाईँ को? तपाईँले यो विषयमा म तपाईँलाई च्यालेन्ज गर्छु, म बिरामीलाई निको पारेर देखाइदिन सक्छु, तपाईँको क्यामेरा लिएर आउनुहोस् भनेर किन च्यालेन्ज गर्न सकेनन्? एउटा कुरो। दोस्रो कुरो, उनी यसरी लुकी लुकी किन हिँडेका छन्? मान्छे त अब गए नि, अट्र्याक्सन भयो, मान्छे के हुन्छ भने दुनियाँथरी, चाहे भारत, अमेरिका, युरोप, नेपालका सोफिस्टिकेटेड उच्चस्तरीय हस्पिटलमा उपचार गर्दा पनि, उत्कृष्ट उपचार गर्दा पनि निको हुन नसकेका मान्छेलाई सास रहन्जेल आश हुन्छ, बाँच्न मन हुन्छ, मर्न कसैलाई मन हुँदैन, नभए केही भइहाल्छ कि भनेर मान्छे यसै पनि आशावादी भइदिन्छन्। म पनि चाहन्छु, मैले उहाँलाई चार्ज लगाएको होइन, म त्यसरी ढोँगी ठग भनेर अहिले टक्कै भन्नेवाला पनि छैन। र तर त्यस्तो छुमन्तरकी बाचा गरेर उहाँले निको पारेको अद्भुत देवता तुल्य यदि व्यक्तित्व हो भने पहिला कहाँ हुनुहुन्थ्यो? दारी फुलेको छ, पहिला किन गर्नु भएन? र अहिले पनि मैले उहाँलाई ओपन च्यालेन्ज गरिरहेको छु। म पुण्य गौतम पनि बसौँला, अनि त्यसपछि सरकारको प्रतिनिधि पनि बसुन् र उनले मान्छेलाई क्यान्सर रोगीलाई भरतपुर हस्पिटलबाट हामी रोगी निम्ताउँछौँ, उहाँले निको पारेर देखाउनु पर्यो, यही भन्न चाहन्छु।
सर अन्तिममा म जोड्न चाहेँ जस्तो कि उहाँले चाहिँ छोएको भरमा निको हुन्छ भनेर धेरैजना जाने त्यहाँ भक्तजनहरू चाहिँ आत्मबलले निको भयो भने त्यसलाई असल मान्ने कि नमान्ने?
होइन, आत्मबलले निको हुनुहुन्छ भने कोही बात छैन, राम्रै हो, निको हुनु त राम्रो हो।
आत्मबलले आफै निको भयो भने।